Tango Mike.
जा त गाडी निकाल। किन फोन गरे भने म घर पुग्ने बेला भयो क्या, भोलि भेटौँला नि अरू है। अहिले राख।
होइन के हो, पोइन्ट त सबै रुजेछ त, हलो जोतेर आएको जस्तो। होइन आजकल पुलिसमा हलो जोत्ने काम लाउन थालेछ कि क्या हो?
त्यो बाटोमा आउँदै थिएँ, बाटोमा खाल्टो खन्दा रहेछ, त्यही खाल्टो नराम्रोसँग।
अचेल त अति छ के, बाटो सबै खनेर यत्तिकै छोडिदिइरहेछ। त्यो बाटो खनिसकेपछि त बनाइहाल्नु पर्छ नि। अस्ति एउटा साथी मेरो त्यो खाल्टोमा लडेर हातै भाँचेछ। दाइ तपाईँहरू चाहिँ मान्छेले यसो कसैले केही गर्यो भने समातेर जेलमा हाल्नुहुन्छ। त्यो बाटो त्यत्रो खनेर यत्तिकै बिजोग गरेर छोडिरहेछ मान्छे, त्यत्रो एक्सिडेन्ट हुन्छ, गाडीहरू एक्सिडेन्ट हुन्छ। ऊ अस्ति मेरो साथीको हात भाँच्यो, त्यस्तो मान्छेलाई चाहिँ लगेर समातेर राख्नुहुन्न?
त्यस्तो कहाँ हुन्छ, सबै मान्छेलाई जेलमा लगेर हाल्न थाल्यो भने त देशमा को होला फेरि।
लिनुहोस् प्यान्ट।
हे भाउजू, यो मेरो प्यान्ट हौ।
ए तपाईँको पो?
केटा र केटीको प्यान्ट पनि चिन्नुहुन्न? त्यहीँ राखिदिनु।
अनि मलाई के थाहा त? अनि तपाईँ त्यत्तिकै बस्ने?
टाउको लगाएको देखिनुहोस्।
धन्न आज ट्राउजर चाहिँ लाउनु भएछ, नत्र कहिले काहीँ त हाफ प्यान्टै लाएर बस्नुहुन्छ दाइ।
अनि सिकाउनु पर्यो नि त तपाईँले, हाफ प्यान्ट लाउनु हुँदैन, प्यान्ट लाएर बस्नुपर्छ भनेर।
मैले के सिकाउनु, दाइ पो ठुलो हो त, म दिदी हो र?
राम्रो कुरा त ठुलो सानो हुँदैन, दाइलाई पनि सिकाउनु भइहाल्छ नि राम्रो कुरा त।
तपाईँ नै सिकाउनु न, तपाईँको बुढा हो।
ल ल धेरै नकरा, गएर खाना बसी,
अझ त हाम्रो दाइ कस्तो ज्ञानी हुनुभयो, भाउजू आएदेखि त घरमै खाना खाने, अरू बेला त बाहिर।
खाना बसी
हेलो, जय नेपाल। सुनिलजी, तपाईँले थाहा पाउनु भयो त्यो होस्टेलको वार्डेनको हत्या भएछ नि हिजो? त्यो त तपाईँहरूले बुझ्ने कुरा हो नि, कसरी कहाँ के। हस् ल हुन्छ।
सर, सोही स्थानमा फेरि अर्को एकजनाको पनि हत्या भएछ।
र सर त्यो हत्या गर्ने शैली पनि सेम नै छ।
को त यस्तो खुलेआम? यो पटक पनि कोही बोलेनन् होला होइन? मृतकको बारेमा केही जानकारी?
सर, एउटा होस्टेलको वार्डेन।
कुन होस्टेलको वार्डेन? अस्ति तिमीहरूलाई डिआइजी साहबको छोराको बारेमा जानकारी दिए पनि होस्टेलको वार्डेन भनेका थियौ नि, कतै त्यही त होइन?
हो सर, यो त्यही वार्डन हो।
कतै योभन्दा पहिले हत्या हुने व्यक्ति हाम्रो डिआई साहबको छोरा त होइन?
हो सर, मलाई पनि त्यही कुरामा शङ्का लागेको थियो।
हत्याराले थप सुराग लिक हुने डरमा यसको पनि हत्या गरेको हुन सक्छ। त्यही स्थानमा अझै एउटा अर्को हत्या भएको भनेको होइन? भनेपछि यो सँगै तीनजनाको एकै स्थानमा एउटै शैलीबाट हत्या भएको छ, होइन त?
हो सर।
सर, फेरि सबैले त्यही क्षेत्रमा पुगेपछि मात्रै लखटेको देख्छन्। जुन क्षेत्रका मान्छेहरू अगाडि आएर बयान दिन पनि मान्दैनन्।
सुनिल, यसको अर्थ हो हत्याराले पहिले आफ्नो टार्गेटलाई त्यो क्षेत्रमा लगेर बन्दी बनाउँछ अनि कुरा नमिलेर वा सुराईको डरमा हत्या गर्छ। हामीले प्राप्त गरेको आधारभूत जानकारीको आधारमा भन्ने हो भने दुईजनाको बीचमा मानव एकछिनलाई हत्या हुने पहिलो व्यक्ति डिआइजीको छोरा हो, उसको र वार्डेनको बीचमा सम्बन्ध देखिन्छ। अब यो तेस्रो महिलाको त्यो दुईजनाको बीच सम्बन्ध छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउँ। अनि त्यसपछि त्यो महिलाको बारेमा पनि जानकारी प्राप्त हुन्छ र त्यसपछि हामी मेन पोइन्टमा हाम्रो केसको लक्ष्यतिर हामी अगाडि बढ्न सक्छौँ। अनि अर्को कुरा, त्यो क्षेत्रमा सतर्कता र सुरक्षा पनि बढाउँ, किनभने त्यहाँ अर्को हत्या पनि हुन सक्छ।
सर हाम्रो इन्भेस्टिगेसन यति गोप्य हुँदा हुँदै पनि त्यो होस्टेल वार्डेनले हामीलाई इन्फर्मेसन दिइरहेछ भन्ने कुरा कसरी बाहिर आयो त?
त आफै देशको रक्षक भएर भक्षकको काम गर्दै हिँड्न लाज लागेन तँलाई?
मैले गरेको होइन सर।
चुप लाग त। सरले के बिना आधार तँलाई आरोप लगाइरहनु भयो?
त्यो त मलाई थाहा भएन सर, तर मैले गरेको होइन।
जिन्दगीमा म केही नभएर उहाँको घर नोकर जस्तै काम गर्न जान्थेँ। मैले के आफ्नो खुट्टामा आफै बञ्चर हान्नु सर?
खै आफ्नो खुट्टामा बन्चरो हानिस् कि खुट्टा लगेर बन्चरोमा हानिस्, त्यो त तँलाई पनि थाहा होला। तर हामीलाई जानकारी चाहियो, भएको के हो?
म पनि राष्ट्रको सेवक हुँ सर, सेवा गर्छु भनेर बाचा खाएको छु। तपाईँहरूले मलाई समाउनु अघि प्रमाण लिएर आउनुभएकै हुन्थ्यो।
हाम्रो यो अनुसन्धानको कुरा तँलाई बाहेक अरू कसैलाई पनि थाहा थिएन। फेरि यो होस्टेल वार्डनको हत्या चाहिँ कसरी भयो त?
थाहा भएन सर, सहयोग पनि त हुनसक्छ या कुनै उसको दुश्मनले मारेको पनि त हुनसक्छ।
व्रत जान्ने भएर नबोल। कुनै दुश्मनले मारेको भए पहिला दुईटा मान्छे मारे सरै त्यही खोलामा लगेर किन त्यसरी मार्यो त?
हो, यहीँनिर हो हत्याराले हामीलाई सजिलो बनाइदिने। यहीँनिर हत्याराले एउटा यस्तो गल्ती गर्छ कि हामीलाई सजिलो भइहाल्छ। जत्तिकै चलाक सम्झने हत्याराले पनि यही हो गल्ती गर्ने जुन तैँले गरिस्। एउटालाई मारिस्, अर्कोलाई मारिस्, अनि तेस्रोलाई पनि नदीको छेउछेउमा लगेर लखेटी लखेटिकन नमारेसम्म तँलाई सन्तुष्टि भएन, होइन?
तपाईँको यस्तो कल्पना गरेको कुराले मलाई हत्यारा प्रमाणित गर्न त सक्नुहुन्न। यदि मैले साँच्चै गरेको हो भने पनि तपाईँहरू प्रमाण ल्याउनुहोस्, त्यसपछि म जे भोग्न पनि तयार छु।
जब तँलाई बाहेक हाम्रो यो अनुसन्धानको कुरा अरू कसैलाई पनि थाहा थिएन भनेपछि हामीलाई अरू प्रमाणको जरुरी छ र? या त यो सब तैँले नै गरिस् या त यसमा तेरो संलग्नता छ।
सर, वार्डेनको हत्या हुने समयमा म दिनभरि डिआइजी सरसँग थिएँ।
त आफै एउटा प्रहरी होस्, कहाँ फसिन्छ कहाँ फसिँदैन भन्ने तँलाई राम्ररी थाहा छ। ग्रान्ड डिजाइन बनाइस् होला। पख, अब आउँदा तेरो सामु प्रमाण सहित आउनेछु।
सर, हेमन्तको अन्तिम पटकको लोकेसन उसको हत्या भएको स्थानतिर नै देखाएको छ। अनि सर अर्को कुरा, उसको हत्या भएको अर्को दिनसम्म पनि उसको मोबाइल अनै छ।
उसले या त आफै मार्यो या मार्नको लागि कसैले सहयोग गरेको छ। वार्डेन मर्ने दिनमा त्यो दिनभरि डिआई साहब सँगै छ भनेपछि कतै यो डिआई साहबको परिवारले पनि हामीसँग केही लुकाइरहेको त छैन, बाहिर हल्ला आउँछ भनेर।
सुनिलजी, मारिहाल्ला जस्तो लागेन नि, कसैले मजाक गरेको हो कि जस्तो लाग्यो नि। सोद्धा सोध्दै हेर्दा हेर्दै यो सब भइगयो।
तपाईँ जस्तो मान्छेले पनि यस्तो कुरा गर्दिन त भएन नि डिआई साहब।
ए भाइ, गल्ती भयो गल्ती भयो भनौँ कि के भयो सोध्नै सकिन भाइ। यसो गरौँ न, अफिसमै गएर कुरा गरौँ न। नानु।
हजुर।
म एकछिनमा आउँछु है।
हस् हस्।
यो कुरा बाहिर नजाओस्, केही गरी बाहिर गइहाल्यो भने पनि के गर्नु त? तिम्रो छोराले मेरो दिमागै खाइसक्यो, त्यसैले टेन्सनका टेन्सन छ मलाई।
फेरि भन्छु त?
मलाई 2-4 दिन अगाडि फोन आइरहेको थियो, छोरो चाहिन्छ भने 1 करोड रुपियाँ लिएर आइज भन्दै थियो।
तपाईँ आफै पुलिसको यत्रो ठुलो पोस्टमा भएर पनि यस्तो कुरा हामीलाई भन्नु भएन त? ल ठिक छ, हामीलाई भन्नु भएन, तपाईँले आफ्नै मातहतका कर्मचारीहरूलाई त जानकारी गराउन सक्नुहुन्थ्यो नि सर।
समस्या अर्कै छ सर, त्यही भएर मैले कसैलाई पनि जानकारी नगराएको।
के थियो र सर त्यस्तो समस्या, कसैलाई पनि जानकारी गराउनै नमिल्ने?
मैले तपाईँहरूलाई भन्दैछु, यो कुरा बाहिर नजाओस्, केही गरी बाहिर गइहाल्यो भने पनि तपाईँहरूले बाहिर निकालेको भन्ने म ठान्नेछु।
सर पहिला कुरो के हो त्यो त भन्नुभयो हुन्थ्यो नि।
फोन गर्ने व्यक्तिलाई मेरो बारेमा सबै थाहा रहेछ। तैँले गरेको कुकर्महरू सबै फोटो के के जाति सबै घरमा पठाइदिन्छु भन्दै थियो। अब त्यो फोटो घरमा आयो भने मेरो त उठीबासै लाग्छ नि। अब यस्तो कन्डिसनमा मैले के गर्ने भन्नुहोस् त?
होइन, यसले तपाईँको बाहिरी सम्बन्धको बारेमा चाहिँ कसरी थाहा पायो त?
खोइ कसरी थाहा पायो थाहा पायो।
अरू कस कसलाई थाहा थियो सर तपाईँको यो बाहिरी सम्बन्धको बारेमा?
रामबहादुरलाई थाहा थियो, अलि विश्वासिलो त्यही थियो, त्यसलाई मात्रै भनेको थिएँ मैले।
तपाईँले उसैबे सोझै बुझ्नुपर्ने कुरा हो, यो सब त्यसकै काम हो भनेर।
होइन होइन, त्यस्तो होइन, त्यो त्यस्तो छैन।
तपाईँ ढुक्कै हुनुहोस् सर, यो सब उसकै काम हो। अहिले ऊ हाम्रो हिरासतमा छ।
डिआई साहबले विश्वास गरेर सबै कुरा तँलाई भन्नुभयो, तैँले चाहिँ त्यसको फाइदा उठाइस्, होइन?
उहाँको बाहिर सम्बन्ध भएको कुरा म बाहेक 2-3 जना केटाहरूलाई पनि थाहा थियो।
ल ठिक छ, तैँले हत्या गरेको होइन भने पनि हामीलाई सहयोग गर्न त। कसले हत्या गर्यो? त्यसै पनि तँ त्यो घरको नजिक छस्, तँलाई थाहा छ त्यो घरको शत्रु को हो, मित्र को हो।
मैले त्यहाँ काम गरेको धेरै भएको छैन सर, त्यही पनि मैले उहाँको छोरालाई राम्रोसँग चिनेकै थिइनँ। कतै होस्टेलमा बस्नुहुन्छ भन्नुभएको थियो, तर त्यहाँ 2 महिना बस्दा पनि मैले कहिले देखिनँ।
उहाँले तसँग आफ्नो छोरो किडन्याप भएको, फिरौतीको रकम मागेको कुरा सेयर गर्नुभएको थियो?
थियो सर, तर कतै हल्ला नगरोस् भन्नुभएको थियो।
किन सोध्नुहोस्, आफ्नो छोरो हराउँदा पनि किन हल्ला नगर्ने भनेर? सुनिल, मलाई त यो डीआईजीको क्रियाकलापमाथि नै शङ्का लागिरहेछ। डीआईजीको बायोडाटा निकाल्ने हो कि क्या हो?
आफै पुलिस भएर पनि छोरो हराएको एक हप्ता भइसक्यो। खोजी गर्न नचाहेको हो कि नखोजेको हो?
कति कराउँछ एउटै कुरा लिएर। सारा पुलिस लागेका छन् तिम्रो छोरालाई खोज्नलाई, म मात्रै होइन। तिम्रो छोरै त्यस्तै छ, केही भर नभएको। कुन्नी के थाहा हो कहाँ कुन केटी लिएर मजाले घुमिरह होला तिम्रो छोरो।
भाग्यो पनि होला नि, घरमा ल्यायो भने हजुरले देखिसक्छिन्न, नभागेर के गरोस् त?
थाहा रहेछ त तिमीलाई, फेरि किन कराइरहेको त?
मैले कहिले भने मलाई थाहा छ भनेर? हजुरको डरले कतै पो गयो कि भनेर पो भने।
हो धेरै नकरो, जाऊ भित्र जाऊ, चिया बनाएर लिएर।
होइन, आजभोलि हजुर मसँग किन रिसाइराख्छिन्छ? चाहिने कुरा गर्दाखेरि पनि खालि झर्क्या झर्की गर्छिन्छ।
के गर्नु त, तिम्रो छोराले मेरो दिमागै खाइसक्यो, त्यसैले टेन्सनका टेन्सन छ मलाई।
फेरि भन्छु त, आखिर हजुरको मुखबाट यो शब्द निक्लेरै छाड्यो है।
सर, हाम्रो यो डिआई सरको हेमन्त भन्ने आफ्नो छोरा होइन रहेछ, श्रीमतीले आफूसँगै ल्याएको रहेछ। बिहे अगाडिसम्म डिआई साहबसँग केही पनि सम्पत्ति रहन्छ अनि अहिले पनि घर जग्गा जस्ता अचल सम्पत्तिहरू सबै श्रीमतीको नाउँमै रहेछ।
इन्टरेस्टिङ। यसको मतलब डीआई साहबले श्रीमतीले थाहा पाए सम्पत्तिबाट बेदखल हुनु पर्ला भन्ने डरले छोरो किडन्याप भएर फिरौती माग्दासम्म पनि आफ्नो श्रीमतीलाई जानकारी गराएन।
हुन सक्छ सर, उहाँले आफ्नो श्रीमतीलाई भन्नु अगाडि नै छोरालाई रेस्क्यु गरिसक्छु भन्ठान्नु भयो कि?
डीआईजी साहबले एकदमै सोझो सोध्नुहुन्थ्यो म्याडमले, त्यही भएर पनि केही नराम्रो कुरा भए पनि उहाँले केही भन्नुहुन्थेन।
भनेपछि किडन्याप गर्ने व्यक्तिलाई डीआई साहबको कमजोरीको बारेमा राम्ररी थाहा थियो। सुनिल, डीआई साहबलाई फिरौती मागेर फोन गर्ने फोन कसको नाममा रहेछ पत्ता लगाऊ त, अनि डिटेल निकाल, त्यो समयमा त्यो कहाँ थियो त्यो पनि पत्ता लगाऊ। हेरौँ न हामी पनि त्यसको ग्रान्ड डिजाइन। कहाँ जाला मछली मेरै डढिया।
कति टेन्सन लिएर आयो कि म छँदैछु नि, म हेल्प गरिहाल्छु नि तिमीलाई।
खै अब यही बेला भाउजू पनि आउनु भएको छ, खै कसरी गर्ने होला के?
अब तिम्रो दाइले केही नगरे भए छोडिदिइहाल्छ नि पुलिसले, सधैँ त राख्दैन होला नि जेलमा।
खै अब भाउजूलाई त अहिलेसम्म केही थाहा नै छैन। अब भाउजूले थाहा पाउनुभयो भने उहाँलाई सम्हाल्न झन् कति गाह्रो हुने होला मलाई।
के टेन्सन लिएर केही नगरे भए छोडिदिन्छ कि पुलिसले?
खै दाइको त मलाई केही भरोसै लाग्दैन, रिसको जोखमा जे पनि गर्न सक्नुहुन्छ के। फेरि दाइ त हेर्दा मात्रै सोझो हो नि, रिसको त फेरि खतरा हुनुहुन्छ नि त।
खास के को लागि समातेको तिम्रो दाइले पुलिसले भन न।
तिमीलाई थाहा छैन र?
अब मलाई कहाँबाट थाहा हुने हो?
थाहा हुनुपर्ने त तिमीलाई,
कहाँबाट थाहा हुने थाहा छैन कि मलाई,
कसैलाई नभन है त।
भन्दिनँ कि।
तिमीलाई त थाहा हुनुपर्ने त।
मलाई कहाँबाट थाहा हुने हो कि?
अनि हेमन्त हराएकोमा दाइलाई पुलिसले शङ्का गरिरहेछ नि त।
हो र? त्यसो भए हेमन्तले फोन गरेको दाइले थाहा पाउनु भएको थियो क्या?
खै थाहै छैन मलाई त।
कस्तो खै तिमीलाई थाहा नभएर अरू कस्तो थाहा हुन्छ त?
अब तिमी पनि बढी जान्ने भएर नबोला के।
नरिसाउ न, अरू तिम्रो दाइले नभएर कसले हुन्छ आफै भन त।
ल भयो, अब तिमी पनि मसँग भेट्नु पर्दैन। हद हुन्छ नि, मान्छेलाई के टेन्सन भइरहेछ, झन् त्यही माथि थाहा छ मेरै दाइलाई पो ब्लेम लगाइरहेछ।
नरिसाउनु, मैले त्यस्तो भन्नु खोजेको होइन कि।
छोड जाऊ।
नरिसाउ न, सुनो।
के हो यार? सोनो प्लिज सुन न यार, त्यस्तो भन्नु खोजे होइन कि? त्यो रहेछ।
को तपाईँहरू?
पुलिस।
पुलिस? किन के खोज्नु भएको तपाईँहरूले यहाँ?
एउटा पुलिसको बहिनी भएपछि तपाईँलाई थाहा हुनुपर्ने हामीले के गरिरहेका छौँ, के खोजिरहेका छौँ। खै तपाईँको मोबाइल दिनुहोस्, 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 दिनुहोस्। हेमन्तसँग तपाईँको अन्तिम पटक सम्पर्क कहिले भएको थियो?
त्यही 4 दिन अगाडि।
सर, यहाँ त त्यस्तो केही पनि छैन।
तपाईँले हेमन्तसँग प्रेम गर्नुको पछाडि तपाईँको दाईको दबाब त थिएन कतै?
ऊ मेरो बोयफ्रेन्ड नै होइन सर, त्यस्तो प्रेम स्रेम केही पनि होइन, ऊ त मेरो साथी मात्रै हो।
हामीहरू तपाईँले हेमन्तलाई र हेमन्तले तपाईँलाई पठाएको सबै मेसेज पढेर आउँदैछौँ। सरलाई ढाँट्ने कोसिस नगर्नुहोस्।
अब तपाईँले ढाँटिहाल्नुभयो भनेपछि तपाईँहरूको बीचमा अलिकति केही गडबड चाहिँ छ। तपाईँ आफै एउटा प्रहरीको बहिनी हुनुहुन्छ, सत्य बोल्नुको लागि तपाईँलाई तर्साइरहनु त पर्दैन होला।
साथी हो सर, त्यही मेरो पछि लागेको लागेको गरिरहेको थियो, अनि मैले त्यही भएर त्यतिकै त्योसँग त्यस्तो त्यस्तो कुरा गरिदिएको मात्रै हो।
कतै तपाईँको दाइले डिआइजीको परिवारसँग सम्बन्ध राम्रो बनाउनुको लागि यो सब गर्न लागेको त होइन?
दाइले त्यसलाई देख्नु त भएको छैन, त्यसलाई चिन्दा त चिन्नुहुन्न।
अनि कसरी त्यो तपाईँको सम्पर्कमा आयो त?
जताततै आतङ्क छ, हत्या हिंसा पनि, शान्तिसँग सास फेर्न मुस्किल भो झनै। अन्यायलाई नेपालीले भोग्नु नियति